केही नहुने अवस्था आउँदैन। बिरुवा रोप्नुको
यहाँ रोप्नुहोस्। मैले बाहिरको कालो कालो लगाउनु पर्छ त्यो मल हो। तल त सुँगुर तल त रुख नि, त्यसले खान्छ नि।
यो खाली माथिसम्म जाँदा नि हुन्छ, खाली छ नि त।
धरान घुम्न एकदम रहर लागेको धेरै पहिल्यैबाट। अहिले चाहिँ अब साम्पाङ सर मेयर भइसकेपछि उहाँको राम्रो राम्रो कुराहरू एकदम मनपर्ने होइन। अब उहाँ स्वतन्त्र जितेर आएको मान्छे, म एकदमै फ्यान हो। म चाहिँ उहाँको वालपेपरमा चाहिँ, मोबाइलको वालपेपरमा पनि।
सकेर घरतर्फ लागिरहनु भएको।
सकेर लाग्यो है।
तिमी केही नगर्ने, तिम्रो घरको लार्भा मैले मारिदिनु पर्ने? अह, हुँदैन है गाँठे, हुँदैन।
हाम्रो सुदर्शन सर पनि ल फर्किनु हुँदैछ डोकोमा। यो आज वृक्षारोपणमा जुन फालिएको जुन फोहोरको जुन डङ्गुरसँगै उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ। आजको श्रमदान कार्यक्रम सकेर चाहिँ फर्किँदै हुनुहुन्छ। यो फोहोर चाहिँ अब कहाँ चाहिँ विसर्जन गर्ने के छ सर?
हामी तल जम्मा गर्दैछौँ सर, तल एक ठाउँ छ होइन, जम्मा गरेपछि नगरको गाडी आएर त्यसलाई चाहिँ हामी डम्पिङ साइट लगेर व्यवस्थापन गर्छौँ।
हजुर। हजुर।
अब यो चाहिँ हामीले खाएको पानीहरू लगायत होइन,
यो चाहिँ हाम्रो श्रम के अरे वृक्षारोपण गर्दाखेरि चाहिँ नास्ता पानी गरिएको जुन प्रयोग गरिएको फोहोरहरू चाहिँ।
प्रयोग गरिएको बिचमा रहेको तपाईँको प्लास्टिक गर्ने होइन, यो तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि ढिलो सड्ने, यहीँ छोड्यो भने जैविक उसमा असर पर्दो रहेछ नि त।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ एउटा
वर्गीकरण गरेरै जे होस् यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ गर्ने गरेको छ होइन त?
अनि यसलाई व्यवस्थापन गर्नुपर्ने चाहिँ यो पनि हामी गरिरहेछौँ। यसको लागि चाहिँ हामी भेला गर्नुपर्छ।
हजुर, हस् त। होर होर।
तिम्रो घरको डेङ्गु मैले के अरे?
दर्शक पनि अहिले जुन देखिरहनु भएको छ यो ट्याङ्की, इन्टेक ट्याङ्की छ। यो इन्टेक ट्याङ्कीको वरिपरि वृक्षारोपण गर्नका लागि यहाँनिर यो झाडीहरू फाल्ने काम चाहिँ भइरहेको छ। दर्शक म आगो सहन्छु। दर्शकबिन, अहिले जुन देखिरहनु भएको छ वृक्षारोपणको जुन पानीको मुहानको वृक्षारोपणमा आज पनि बिहानै हाम्रो गुरुजी, मेयर साहबको गुरुजी पनि हुनुहुन्छ। अहिले यहाँ जुन यो डोकोमा देखिरहनु भएको छ विभिन्न प्रजातिका बिरुवाहरू रोप्नका लागि चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। पारीको टिममा जाँदै हुनुहुन्छ उहाँहरू, पारीको टिममा।
भ्याइएन।
अलिक मोटाउने बेला भएछ।
होइन, अब फेरि अस्ति अलिक सन्चो भएन नि त, त्यो भयो, अलिक विक भयो, अब फेरि ठिक भइहाल्छ। काम गर्दै जानुपर्छ, ठिक हुन्छ।
बिरुवा छ है त्यहाँ। बाटोदेखि पारिपट्टि सुरु गरिसक्नु भएको रहेछ है।
दर्शकबिन, अहिले जुन देखिरहनु भएको छ वृक्षारोपणको जुन पानीको मुहानको वृक्षारोपणमा आज पनि बिहानै हाम्रो गुरुजी, मेयर साहबको गुरुजी पनि हुनुहुन्छ। अहिले यहाँ जुन यो डोकोमा देखिरहनु भएको छ विभिन्न प्रजातिका बिरुवाहरू रोप्नका लागि चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। पारीको टिममा जाँदै हुनुहुन्छ उहाँहरू, पारीको टिममा।
बाटोदेखि पारिपट्टि सुरु गरिसक्नु भएको रहेछ है।